पहिलो प्रश्न छ, ऐश्वर्य विज्ञानको बाटो र भक्ति मार्गको बाटो अलि विरोधाभासी देखिन्छ, यसबारे प्रश्न पारिदिनुहोला र आफ्नो लागि कुन मार्ग ठिक हुन्छ कसरी पत्ता लगाउने, आफ्नो सङ्कल्प र भक्तिलाई एकैसाथ जीवनमा कसरी प्रयोग गर्न सकिएला। एउटै प्रश्नमा तीनवटा प्रश्नहरू छन्, तर तीनवटै प्रश्नहरूको मूल भाव एउटै छ। जीवन विज्ञानमा हामी ऐश्वर्य विज्ञानका कार्यक्रम गर्छौँ, व्यक्तित्व विज्ञान गर्छौँ, जहाँ आफूले योजना बनाएर आफ्नो गर्न सक्ने क्षमतालाई हामी सक्रिय गर्छौँ। म भित्रको प्रतिभा, म भित्रको क्षमता, म भित्रको खुबी, म भित्रको साहस, म भित्रको दक्षता, त्यसलाई निखार्छौँ र एउटा सुन्दर भविष्य निर्माण गर्ने योजना बनाउँछौँ। मात्र योजना बनाउँदैनौँ, योजनामा हिँड्छौँ पनि, हामी त्यसमा यात्रा पनि गर्छौँ। ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान जस्ता कार्यक्रमले हामीलाई आफ्नो बलमा केही गर्नुपर्छ है भन्ने सिकाउँछन् र गर्ने बाटो पनि देखाउँछन्। स्पष्ट बाटो छ। दशौं हजार वर्षदेखि हाम्रा ऋषिहरूले र अहिलेका आधुनिकतम मनस्विदहरूले पनि केही बहुमूल्य सूत्रहरू खोजेका छन्। जीवनमा भट्किँदै, आफैले दुःख गर्दै, आफूले तिनै गल्ती गर्दै पाठ सिकिराख्नुपर्छ भन्ने जरुरी छैन। अरूको जीवनबाट पनि सिक्नुपर्ने पाठहरू छन् र केही यस्ता सार्वभौम सूत्रहरू छन् जुन सूत्रलाई हामीले प्रयोग गऱ्यौँ भने जीवनमा ऐश्वर्य, समृद्धि, व्यक्तित्व र आफूले चाहे अनुरूपको सपना अनुरूपको जीवन निर्माण गर्ने मार्ग प्रशस्त हुन्छ। त यो प्रश्न यो मार्गसँग र भक्ति मार्गसँग सम्बन्धित छ। जीवन विज्ञानमा तपाईँहरू ऐश्वर्य विज्ञान पनि सिकाउनुहुन्छ वा हामी ऐश्वर्य विज्ञान गर्दछौँ। ऐश्वर्य विज्ञानमा के गरिन्छ भने आफूभित्रको गर्ने क्षमतामा धार लगाइन्छ। जति व्यवस्थित हुन सकिन्छ, जति योजनाबद्ध हुन सकिन्छ, जति लक्ष्यसहित जीवनयापन गर्न सकिन्छ होला, सम्पूर्ण मनुष्यताको अनुभवबाट सिकेर, आफ्नो जीवनको अनुभवबाट पनि सिकेर हामी त्यही बन्ने प्रयास गर्छौँ। र ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान जस्ता कार्यक्रमले हजारौँ मित्रहरूको जीवन रूपान्तरण गरेको छ, लाखौँको जीवन रूपान्तरण गरेको छ। त्यो यो ऐश्वर्य विज्ञान जहाँ सिकाइन्छ त्यहीँ भक्तिको चर्चा भइरहेको छ। अहिले भक्तिको मूल के हो भने सबै कुरा ईश्वरले गरिरहेको छ, त्यो ईश्वरसँग प्रेम गर, आफ्ना सबै कर्महरू ईश्वरलाई समर्पित गर, आफ्नो सोच, आफ्नो बोली, आफ्नो व्यवहार ईश्वरलाई समर्पित गर, शरणागतिको बाटो बाँच, समर्पणका साथ जीवन बाँच भन्नु भक्तिको मूल सूत्र हो। प्रश्न छ, कुनै कार्यक्रमको माध्यमबाट आफू बलशाली बन्न भन्ने, कुनै कार्यक्रमको माध्यमबाट आफू समर्पण भावमा जाऊ, शरणागतमा जाऊ, प्रणिपात गर, सबै छोडिदेऊ ईश्वरको चरणमा, केही विरोधाभासी भएन, हामीले कसरी यसलाई के गर्ने, कसरी हेर्ने, स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। जीवनमा तीनवटा चरण हुन्छन्। कुनै पनि मनुष्यको जीवनमा तीनवटा चरण हुन्छन्। प्रारम्भिक चरणमा मनुष्यले के सोच्दछ भने मेरो सबै काम बाहिर कसैले गर्देला, मेरो जीवन मेरो हातमा छैन भन्ने सोचिरहेको हुन्छ मान्छेले। अरू कसैले गर्देला, बुवा आमाले गर्देलान्, समाजले गर्देला, राजनीतिज्ञले गर्देला, अचेतनमा कसले गर्देला भन्ने पनि थाहा हुँदैन, स्पष्ट रूपमा पहिचान पनि हुँदैन। तर पनि मेरो जीवन मैले चलाएको छैन है, अरू कसैले चलाएको छ भन्ने एउटा अनुभव गर्छ व्यक्तिले। यो तमसको अवस्था हो। यो ऊर्जा तमसमा गएपछि जीवन बडो लथालिङ्ग भताभुङ्ग हुन्छ, यो व्यक्ति छरिएको हुन्छ। अब यो व्यक्तिका ऊर्जालाई एक ठाउँमा जम्मा गर्नु छ, रजस बनाउनु छ ऊर्जालाई। रजस ऊर्जा कस्तो हुन्छ? मैले गर्न सक्छु भन्ने भावबाट ऊर्जा सञ्चालित हुन्छ। अब ऊर्जाको मुख्य सञ्चालक म हुन्छु, अरू हुँदैनन्, मेरो भाग्य म आफू बनाउँछु, जे गर्ने हो मैले आफू गर्छु, मेरो योजना अनुरूपको जीवन बाँच्छु, मेरो स्वभाव अनुसारका कर्म गर्छु, मेरो पथ अनुसारको कर्म गर्छु, मैले सबै कुरो आफ्नो हातमा लिन्छु। यहाँ मेरो ऊर्जा रजस बन्छ, राजसी बन्छ ऊर्जा, जीवन अत्यन्तै व्यवस्थित हुन्छ। र त्यसपछि तेस्रो चरण आउँछ जहाँ म आफू व्यवस्थित हुँदाहुँदै अथवा ईश्वरीय विज्ञान जस्ता विधाहरूबाट म दीक्षित भएर तिनलाई प्रयोग गर्दै गर्दै कुनै दिन जीवनको एउटा यस्तो बिन्दुमा पुग्छु जहाँ मेरो जीवन मैले आफूले निर्माण गर्न सक्दो रहेछु भन्ने मलाई सबै थाहा हुन्छ। मैले गरी पनि सकेको हुन्छु, आफ्नो योजना अनुरूपको जीवन मैले निर्माण गरिसकेको हुन्छु, मैले केही बनाइसकेको हुन्छु, मैले केही सृजना गरिसकेको हुन्छु। र यसलाई मैले बडो निष्ठाका साथ गरेँ भने मलाई तत्काल थाहा लाग्छ कि यो पुरै जीवन मेरो हातमा मात्रै छैन। त्यसपछि त्यस दिन जुन दिन थाहा लाग्छ, जुन दिन मैले बुझ्दछु, त्यस दिन मेरो ऊर्जा बल्ल त्यस दिन मेरो ऊर्जा सत्वमा प्रवेश गर्छ, सात्विक हुन्छ ऊर्जा। ऊर्जा सात्विक भएको लामो समयपछि बल्ल ऊर्जा शरणागतिको बाटोमा जान सक्छ प्रत्येक व्यक्तिको। त्यसकारणले छरलिएको मनलाई, छरिएको मनलाई, अव्यवस्थित ऊर्जालाई, अव्यवस्थित जीवनलाई मैले जहाँ त्यहीँबाट प्वाल टाल्नु छ र आफ्नो हातमा ल्याउनु छ। मैले आफ्नो हातमा नल्याइकन शरणागति कसरी गर्ने? आजको मान्छेलाई तिमी शरणागत गर, छोडिदेऊ सबै ईश्वरको हातमा भन्यो भने केही छँदा त छैन, के छोड्छ उसले ईश्वरको हातमा? केही भएन छोड्छ। आफ्नो जीवन आफ्नो हातमा छैन, उसले के शरणागति गर्छ? त्यसकारणले प्रारम्भ हुन्छ ज्ञानबाट, त्यसपछि जीवन कर्ममा जान्छ, त्यसपछि जीवन भक्तिमा जान्छ। भक्तिमा जीवन अनिवार्य रूपमा पुग्नुपर्छ। तर पुरै पश्चिमको विज्ञानले चाहिँ सबै कुरा तिमीले मात्रै गर्न सक्छौ भन्ने मान्छेलाई सिकायो भने मान्छे टुट्छ, फुट्छ। यो हुँदै होइन। सबै कुरा गरेको छ ईश्वरले, तर त्यो गर्ने माध्यम त म हुँ। म आफू जति व्यवस्थित हुन सक्छु त्यति व्यवस्थित हौँ। मेरो शरीर जति स्वस्थ हुन सक्छ बनोस्, जति बुद्धि परिष्कृत हुन सक्छ होस्, मेरो मन जति बलवान हुन सक्छ म बलवान बनाऊँ, मेरो हृदयमा जति प्रेम भरिन सक्छ म भरौँ, म आत्मवान बनौँ, त्यसपछि मात्रै मसँग शरणागति गर्न लायक केही हुन्छ। त्यसकारणले भक्तिको पाठ सिकाउने व्यक्तिले नै, गुरुले नै तपाईलाई ऐश्वर्य विज्ञान अनिवार्य रूपमा गराउनेछ। हरेक कार्यक्रमले, हरेक योगले, हरेक ध्यानले तपाईलाई भक्तिको लागि तयार गर्नेछ। होइन भने त तपाईँ भित्रको ऊर्जा समर्पणको लागि तयारै छैन। मैले गरेर हुन्छ भन्ने छैन भने ईश्वरको हातमा कसरी छोड्ने, ईश्वरका चरणमा कसरी छोड्ने? त सामान्य विज्ञानले तपाईलाई ऐश्वर्य विज्ञान मात्रै दिन्छ, तर असाधारण विज्ञानले तपाईलाई भक्ति पनि सँगसँगै सिकाउँछ, ताकि तपाईँ आफूलाई नबिर्सिनुहोस्। त्यसकारणले हामी के भन्न सक्छौँ भने भक्ति अङ्गी हो, ऐश्वर्य विज्ञान लगायत यी सबै यसका अङ्ग हुन् र यी जम्मै आवश्यक छन्। योगाभ्यास आवश्यक छ, ज्ञान आवश्यक छ। मेरो ज्ञान बिना मेरो बुद्धि मैले कसरी तिखार्ने? नतिखारिएको बुद्धि ईश्वरमा कसरी चढाउने? हामी भन्छौँ नि भगवान्लाई सिङ्गो फल चढाउनुपर्छ, मेरो बुद्धि नै सिङ्गो भएको छैन, कसरी मैले बुद्धि चढाउने? मन सिङ्गो भएको छैन, छरलिएको छ, कसरी चढाउने? भन्न खोजेको त त्यो हो त। बाहिरको फल चढाउ भनेकै होइन त, आफूलाई चढाउ भनेको। आफ्नो लागि कुन मार्ग ठिक हुन्छ पत्ता लगाउने। सिधै समर्पण गर्न सक्नुहुन्छ, हेर्नुहोस्, समर्पण गर्न सक्नु भएन ऐश्वर्य विज्ञान गर्न थालिहाल्नुहोस्। सिधै समर्पण गर्न सक्नुहुन्छ तपाईँ भने एकै पटक तपाईँ आफ्नो अहङ्कारबाट मुक्त हुन सक्नुहुन्छ। तपाईँलाई ऐश्वर्य विज्ञान आवश्यक पर्दैन। अब तपाईँलाई कुनै योग, कुनै ज्ञानको विधि आवश्यक पर्दैन। तर सिधै समर्पण गर्न सक्नुहुन्न, तपाईँ यी अनिवार्य उपक्रमहरूबाट अगाडि बढ्नुपर्ने हुन्छ। सङ्कल्प र भक्तिलाई एकैसाथ जीवनमा कसरी प्रयोग गर्न सकिन्छ? एकैचोटि नै प्रयोग हुन्छन्, तर बुझ्ने एकैपटक हो, प्रयोग गर्दाखेरि त समय लाग्छ। पहिले मेरो सङ्कल्पलाई मैले तिखार्नुपर्छ। सङ्कल्पले मेरो ऊर्जालाई रजस बनाएर सत्वको बिन्दुमा पुर्याउँछ र शरणागतिले मलाई सत्वमा लगेर बिस्तारै बिस्तारै गुणातीत बनाइदिन्छ। पुग्नु छ गुणातीतमा, तर प्रारम्भ गर्नु छ म जहाँ छु त्यहीँ, म जहाँ छु त्यहाँ ऐश्वर्य विज्ञान छ, बीचमा बोध विज्ञान, लय विज्ञान छ। यो कुरा मैले स्पष्ट रूपमा बुझेर यात्रा गर्नुपर्ने हुन्छ। दोस्रो प्रश्न छ, अहम भक्त पराधीनाः, भगवान समेत भक्तको अधीनमा रहनु वा भगवानले भक्तलाई आफूभन्दा बढी मूल्य दिनुको मूल कारण के हो? अत्यन्तै प्यारो प्रश्न छ। यसलाई हृदयमा सजाउनु होला। यो हृदयको दीपक बन्न सक्छ, यो जीवनको मार्गचित्र बन्न सक्छ। भगवान भन्दछ अरे कि म भक्तको अधीनमा छु भनेको के हो? भगवानले तिमीले चढाएको पैसाको अधीनमा छु म भनेको छैन, तिमीले गरेको ध्यानको अधीनमा छु म भनेको छैन, तिम्रो पूजाको अधीनमा छु भनेकै छैन। म तिम्रो अधीनमा छु, तिम्रो भक्तको, भक्तले गर्ने अनुष्ठानको अधीनमा छु भनेको छैन, तिमीले लगाएका श्रीमद् भागवत महापुराणको अधीनमा छु भनेको छैन। भगवानले राम्रोसँग बुझ्नु होला, यो ब्रह्मवाक्य हो, यो सनातन वाक्य हो, यो महावाक्य हो, यो महामन्त्र हो। योभन्दा ठुलो मन्त्र हुनै सक्दैन। भगवानले तिमीले चढाएका सम्पत्तिहरूको अधीनमा छु भनेको छैन, तिम्रो मनको अधीनमा छु पनि भनेको छैन। भगवानले म भक्तको अधीनमा छु, मलाई बस तिमी आफूलाई चढाऊ, म त्यसको अधीनमा छु, म तिम्रो अधीनमा छु। अहिले म आफू छुइनँ, आफ्नो हुनुलाई मैले चिनेकै छैन। म मेरो हुनुमा फर्किएँ, मेरो बोधमा म फर्किएँ भने अनि मलाई थाहा हुन्छ कि त्यो बोधको गहिराइमा, म भित्रको ध्यानको गहिराइमा जुन प्रेम जन्मिन्छ, त्यो प्रेमले भगवानलाई तानेर म भएको ठाउँमा ल्याउँछ। र यो ध्यान दिनुहोला, आजसम्म कोही पनि व्यक्ति भगवान कहाँ पुगेको छैन। किनभने यत्रो विराट ब्रह्माण्ड छ, त्यो विराट छ, त्यो अज्ञात छ, त्यो नचिनेको नजानेको ठेगाना थाहा नभएको, त्यसकोमा कसरी जान्छ कोही व्यक्ति? मलाई भन्नुहोस् त। पुगोस् त कसरी पुगोस्, जाओस् त कसरी जाओस्, कुन ठेगाना हिँडोस् कसरी, कुन दिशातिर कदम चालोस्। आजसम्म भएको के छ र भविष्यमा पनि के हुनेछ भने, मैले आफूलाई चिने भने ईश्वर तत्काल म कहाँ आउनेछ। मैले आफूलाई चिन्दाको दिन ईश्वरले मलाई चिन्नेछ। किनभने मेरो बोधमा, मेरो आत्मस्थ अवस्थामा ईश्वरको डोरी छ। त्यहाँ त एउटा मिहिन धागो छ, जुन मिहिन धागोले ईश्वरलाई तानिहाल्छ। अब त्यो प्रेमको धागो बनेको छ प्रेमले, सूक्ष्म प्रेमले, त्यो प्रेमले बनेको छ त्यो धागो, र त्यो प्रेमको वश भएर ईश्वर मेरो जीवनमा आउनेछ। प्रेमको वश हुनै पर्दैन, प्रेमले त सबैलाई मालिक बनाउँछ। कहिले पनि आजसम्म कुनै प्रेमले कसैलाई गुलाम बनाएको छैन। प्रेमले शोषण जान्दैन, प्रेमले सानो ठुलो जान्दैन, प्रेमले जातीयता जान्दैन, प्रेमले लिङ्गभेद जातिभेद जान्दैन, प्रेमले कहिल्यै पनि विभेद गर्दैन। हेर्नुहोस् त, कुनै महाराजलाई पनि र सामान्य युवतीसँग प्रेम पऱ्यो भने आफ्नो गद्दीसम्म छोड्न तयार हुन्छन्। हेर्नुहोस् त, प्रेमको लागि मान्छे के छोड्दैन। सारा शोषण, सारा अन्याय प्रेमको अभाव मात्रै हो, अरू केही पनि होइन। हामीले प्रेमले भरिएको संसार बनाउन सक्यौँ भने यो संसारमा अन्याय रहँदैन, या लिङ्गभेद जातिभेद केही पनि रहँदैन। कसैले कसैको लुट्नेवाला छैनन्, चोरी कहाँ हुन्छ? जहाँ प्रेम छैन त्यहाँ चोरी हुन्छ। जोसँग अत्यन्तै तपाईँको प्रेम छ उसको केही कुरा आजसम्म चोर्नु भएको छ? उसले थाहा नपाइकन तपाईँले थप्नु भएको छ। उसले थाहा नपाइकन उसको जीवनमा केही मूल्य अभिवृद्धि गर्नुभएको छ, तर उसको जीवनमा भएको तपाईँले लुटेको अनुभव छ? तपाईँले आफ्नो बच्चाको खाना चोर्नु भएको छ? आफ्नो आमाको थालमा भएको खाना तपाईँले चोरेर खानुभएको छ? प्रेममा यो हुनसक्छ? यो प्रेममा यो चोरी, यो बलात्कार, यो अन्याय, यो जम्मै प्रेमको अभावले भएको संसार हो। यो के हो यो? पछि एउटा प्रेमलाई पुनर्स्थापन गर्नुहोस् त, यो संसार आफै वैकुण्ठ बन्छ। त्यति पर पनि जानु पर्दैन। मेरो हृदयमा प्रेम जन्मियो कि मेरो जीवन चाहिँ वैकुण्ठ बन्छ। अरू कोही बनोस् नबनोस्, अब उसको कुरो उही जानोस्, मेरो जीवन वैकुण्ठ बन्छ। प्रेम यस्तो महागुण हो जुनले बाँकी रहेका सारा गुणहरू तानेर मकहाँ ल्याइदिन्छ। त्यसकारणले भगवान भन्दछ कि म भक्तको पराधीन छु। भक्तले जब आफ्नो हृदय मलाई सम्पिन्छ, म भक्तलाई सबै कुरा दिन्छु। त्यो कुनै उपाय नै छैन। प्रेम महाआकर्षण हो, जीवनको महाआकर्षण हो। प्रेममा दुवै मालिक हुन्छन्। प्रेममा सबैले जित्छ। प्रेममा कसैको पनि हार हुँदैन। प्रेममा हार्नु नै जित्नु हो। जोसँग हार्न मजा आउँछ उसैसँग त मेरो प्रेम छ। जसको लागि मैले सबै कुरा त्याग्दा पनि अझ पुगेन कि भन्ने लाग्छ उसैसँग त मेरो प्रेम छ, जहाँ म त्यागको आनन्द लिन सक्छु। यो प्रेम हो। त्यसकारणले सतत रूपमा ब्रह्माण्डको मालिक खोज्नु छ, आफूभित्रको भक्तलाई जन्म दिनुहोस्, आफै दौडेर आउनेछ त्यो मालिक। उपाय नै छैन। उसको हृदय हो प्रेम, साक्षात भगवानको हृदय हो प्रेम। त्यही प्रेम पाक्दै पाक्दै कुनै दिन भक्ति बन्दछ। अहम भक्त पराधीना, लोकमा पनि यही देखिन्छ। सबै प्रेमको पराधीन त छन्, यहाँ को छ र? बाघ, हात्ती, भालु जस्ता जङ्गली जनावरहरूलाई पनि प्रेमले मान्छेले आफ्नो बनाउँछ। तिनले पनि प्रेमपूर्वक व्यवहार गर्न थाल्छ। महर्षि पतञ्जलिले विभूति पादमा लेख्नुहुन्छ कि साधनाले, ध्यानले, प्रेमले सबै जनावरहरू पनि हिंसा छोडिदिन्छन्, सब आफ्ना हुन्छन्, पराए कोही पनि रहँदैन। सारा ब्रह्माण्ड आफ्नो हुन्छ। सारा ब्रह्माण्ड मेरो मित बन्न थाल्छ प्रेममा। जगन्नाथ मेरो घर आउँछ, जगन्नाथले मसँग सम्बन्ध बनाउँछ, म जगन्नाथसँग सम्बन्ध बनाउन जानै पर्दैन। बस मैले आफ्नो भक्तिसँग सम्बन्ध बनाऊँ कि ब्रह्माण्डको मालिकसँग मैले सम्बन्ध बनाइहालेँ। मनुष्यसँग यति छ, चिनेको छैन ईश्वर, चिनेको छैन भगवान, खोज्न नथाल्नुहोस्, आफ्नो भक्ति खोज्नुहोस्, आफ्नो प्रेम खोज्नुहोस्। त्यो त छ भित्र, त्यो त मरेको छैन। भगवानलाई त मरिसके भनेर फ्रेडरिक नित्सेले 150 वर्ष पहिले घोषणा गरिसके। विज्ञानले पनि घोषणा गरिरहेको छ भगवान मरेका छन्, तर प्रेम त मरेको छैन। त्यो प्रेमले, त्यो भक्तिले सबैलाई तानेर ल्याउनेछ। अर्को प्रश्न छ, महर्षि नारद र महर्षि शाण्डिल्यले भक्तिको कस्तो सन्देश दिनुभएको छ? हिन्दीमा एउटा भनाइ छ, सब सयाणे एकमत। कुनै शाण्डिल्य, कुनै गर्गाचार्य, कुनै विभीषण, कुनै हनुमान, कुनै उद्धव, कुनै आरुणी, कुनै रामानुज, कुनै आद्य शङ्कराचार्य, कुनै मीराबाई, कुनै ईसा मसीह, यिनको मत, यिनको सन्देश कहीँ कतै भिन्न हुँदै हुँदैन, हुनै सक्दैन। प्रेमको सन्देश एउटै हुन्छ। त्यसकारणले त हेर्नुहोस् त, एकदमै धनी परिवारमा बच्चा बच्चीलाई गरिने प्रेम र गरिब परिवारमा बच्चा बच्चीलाई गरिने प्रेम बाहिर देख्दा फरक होला, तर के भित्र हृदयको प्रेम फरक हुन्छ? हाम्रो मात्रै होइन, बाँदरले आफ्नो बच्चासँग गर्ने प्रेम पनि फरक हुँदैन।
पन्छीहरूले आफ्नो बच्चासँग गर्ने प्रेम पनि फरक हुँदैन। प्रेम अलग हुँदै हुँदैन, प्रेम एक छ। प्रेमका रूप अनेक छन्। यही प्रेम विकृत भयो भने दुःख पाइन्छ। प्रेममा सिमाना लाग्यो, प्रेम खुलेन भने, प्रेम मुक्त भएन भने जीवन बन्धनमा जान्छ। तर कहीँ प्रेम फरक छ त महर्षि शाण्डिल्यले गाउन् कि देवर्षि नारदले गाउन्, प्रेमको सूत्र एउटै हो, बस अलिकति उनको आफ्नो तरिकामा फरक हो। जस्तो देवर्षि नारद के भन्नुहुन्छ, नारदस्तु तदर्पिता खिलाचारता तद विस्मरणे परम व्याकुल त्यति। देवर्षि नारद भन्नुहुन्छ सिधै ईश्वरसँग प्रेम गर, यस्तो प्रेम गर कि एकछिन पनि त्यो मालिकसँग तिम्रो मन जोडिएन भने तिमी व्याकुल हौ। त्यो मालिकको याद बिना बाँच्नु बेकार छ। तर यही कुरालाई महर्षि शाण्डिल्यले के भन्नुहुन्छ, आत्मरत्या विरोधे नेति शाण्डिल्यः। आत्मरतिको अविरोधी तत्त्वहरूलाई खोज। भित्र तिम्रो हृदयले, तिम्रो भित्रको अन्तस हृदयले जे गर्दा सुख हुन्छ त्यही गर, तिमी भक्तिमा पुग्छौ। भित्र आफ्नो हृदयलाई पछ्याऊ र हृदयलाई पछ्याउन थाल्नुभयो भने केही समयमै थाहा लाग्छ कि हृदयले ईश्वर खोजेको छ। त्यो मालिक बिना ईश्वर कहिले राजी हुनेवाला छैन। जतिसँग प्रेम गर्नुहोस्, जति पति हुन्, जति पत्नी हुन्, जति परिवार होस्, जति सम्पत्ति होस्, केही हुनेवाला छैन। खालीको खाली रहन्छ यो हृदय। यो हृदय त त्यो जगदीश्वरको स्वर्ण सिंहासन हो। यसमा अरू कसैलाई राख्नुभयो भने पनि उतार्नु पर्छ। त्यो बाहेक अरू जसलाई पनि राख्नुहुन्छ त्यो उत्रिनेछ, आफै उत्रिन्छ, जान्छ जीवनबाट, मृत्यु आउँछ, बिछोड हुन्छ, अनि हामी रुन्छौँ, छटपटाउँछौँ। यो हृदय, यो स्वर्ण सिंहासन जस्तो यो हृदय मात्र ईश्वरको लागि हो, मात्र भगवानको लागि हो। छोटो प्रयोगले पनि सारा भक्तहरू, सारा ज्ञानीहरूले भन्न खोजेको एउटै रहेछ, भन्ने शैली फरक रहेछ, यति थाहा लाग्छ। त्यस दिन सबै गुरुहरू, सबै धर्म सम्प्रदायहरू, सबै धर्मशास्त्रहरूप्रति उति नै सम्मान जन्मिन्छ। यो भित्रबाट जन्मिएको सम्मान हुनेछ। जस्तो तपाईँको घरको झ्याल ठुलो होला, त्यहाँबाट देख्ने आकाश अलि ठुलो हुन्छ। मेरो घरको झ्याल सानो होला, त्यहाँबाट देख्ने आकाश सानो हुन्छ। तर के यी दुईटा आकाशको कुरा हो? तपाईँको घरको झ्यालबाट देखेको आकाश र मेरो घरको सानो झ्यालबाट देखेको आकाश केही अलग अलग आकाश हुन्? आकाश त उही हो, प्रेम त उही हो। त्यो एउटै प्रेमको चर्चा भइरहेको छ। बस आफ्नो व्यक्तित्व अनुसार देखे, नारदले आफ्नो व्यक्तित्व अनुसार देखे, शाण्डिल्यले आफ्नो व्यक्तित्व अनुसार देखे। दुवैजना भगवान कृष्णका बालसखा थिए, देखे त त्यही अनुसारको चर्चा छ, मात्र अभिव्यक्ति फरक हो। प्रेमको अनुभूति कहिले पनि फरक हुँदैन। अनुभूतिमा त उही मिठास छ, अनुभूतिमा उही सुगन्ध छ, उही शीतलता छ, अनुभूतिमा उही आह्लाद छ, उही आनन्द छ। प्रेमको अनुभूति जसले जहाँ जसरी गरे पनि प्रेम त त्यही हो।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।